दर्शकवृन्द नमस्कार। आज हामी पुर्वी रुकुमको भूमिका, पुर्वी रुकुमको शान्ति सुरक्षाको विषयमा हामी अन्तर्वार्ता गर्न गइरहेका छौँ। समृद्धि आवाज युट्युब च्यानल र ptonline.com को खोज पत्रकारिता र जनताको जीवन सुरक्षासँग जोडिएका सवालहरूमा जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी प्रमुख डिएसपी गणेश बहादुर श्रेष्ठज्यूसँग कार्यक्रम प्रस्ताव सुबिन राज सेर्पालीले गरेको संक्षिप्त कार्यक्रम विवरणहरू, प्रश्न उत्तरहरू जस्ताको तस्तै उहाँ डिएसपी साहबको आफ्नै आवाजबाट।
दर्शकवृन्द नमस्कार। आज हामी पुर्वी रुकुम तथा नेपालको हिमाली जिल्लाको सदरमुकाम रुकुमकोटमा आइपुगेका छौँ। ptonline.com र समृद्धि आवाज युट्युब च्यानलको आधिकारिक कार्यक्रम अथवा चाहिँ खोज पत्रकारिताको सन्दर्भमा समग्र हामी पुर्वी रुकुमको शान्ति सुरक्षाको विषयमा र यहाँको युवा युवतीहरूको एउटा सृजनशीलता के छ र यहाँका अपराधहरू कसरी न्यूनीकरण नियन्त्रण भइरहेछन् भन्ने सन्दर्भमा जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी प्रमुख डिएसपी गणेश बहादुर श्रेष्ठज्यूसँग आज हामीले यहाँको सन्दर्भमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म यो कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डिएसपी साहब।
धन्यवाद सुबिनजी।
पुर्वी रुकुमको हावापानी रहन सहन यहाँलाई कस्तो लाग्यो? सर्वप्रथम त यहाँको जनतासँग जोडिनुहोस्।
म पनि दोल्खा जिल्लामा जन्मेको हो, गौरीशंकर हिमालको छेउमा, र त्यहाँको पनि पहाड हिमाल पहाडहरू करिब करिब पुर्वी रुकुमको पनि अब सिस्ने हिमाल पुथा हिमाल देख्दाखेरि मलाई करिब करिब आफ्नै जन्मभूमि जस्तो लागेको छ यहाँ। र हावापानी पनि उस्तै किसिमको भएको हुनाले मलाई चाहिँ पुर्वी रुकुमको हावापानी एकदम सुइटेबल र स्वच्छ सफा हराभरा यो नै लागेको छ।
पुर्वी रुकुमको समग्र शान्ति सुरक्षाको व्यवस्थामा यहाँको चासो चिन्ता त पक्कै पनि छ, यहाँको नागरिकसँग यहाँको नागरिकको सुरक्षाको निम्ति पक्कै पनि छ। यति हुँदाहुँदै पनि एउटा व्यावसायिक पत्रकारिताको हिसाबले पनि, एउटा सञ्चार क्षेत्रको हिसाबले पनि हामीले प्रश्न गर्न तपाईँलाई एउटा स्वाभाविक ठाने, पुर्वी रुकुमको समग्र शान्ति सुरक्षा व्यवस्था कस्तो छ बताइदिनुहोस् न।
अब शान्ति सुरक्षाको व्यवस्था कस्तो छ भनेर म चाहिँ एउटा शान्ति सुरक्षा कायम गर्ने प्रमुख स्टेक होल्डर मध्येकै एउटा भएकोले मैले त पुर्वी रुकुममा शान्ति सुरक्षा अति राम्रो छ भन्ने नै भइहाल्यो होइन। तर यहाँहरूले यहाँको जनताहरूसँग यहाँको शान्ति सुरक्षा कस्तो छ भन्ने कुरा चाहिँ यहाँको जनताहरूसँग सोध्नुभयो भने अझ राम्रो हुन्थ्यो। शान्ति सुरक्षा भनेको चाहिँ के भने अनुभूति गर्ने कुरा हो। जनताले कस्तो अनुभूति गरिरहेको छ शान्ति सुरक्षा भन्ने कुरा उहाँहरूले बाट तपाईँहरूले लिनुभयो भने अझ राम्रो हुन्छ। र हाम्रो कुरा गर्ने हो भने चाहिँ यसपालि गृह मन्त्रालयको मूल्याङ्कनमा पनि पुर्वी रुकुम चाहिँ शान्ति सुरक्षाको दृष्टिकोणले 77 जिल्लामा पहिलो नम्बरमा आएको छ। यहाँहरूले थाहा पनि पाउनुभएको होला। त्यही भएर अन्य कुराहरूमा पनि अब शान्ति सुरक्षाको मापन कसरी गर्ने भन्दा यहाँको अपराधको स्थिति, यहाँ के अरे हुने विभिन्न किसिमको विरोध क्रियाकलापहरू कुराहरूको यो डाटासँग पनि जोडिन आउँछ। अब यहाँ हामीले कुरा गर्ने हो भने चोरीकै कुरा गर्ने हो भने पनि मुद्दा दर्ता गर्ने पर्ने खालका चोरीहरू केसहरू कुनै पनि भएको छैन। एक दुईवटा सानोतिनो चोरीहरू पनि हामीले तुरुन्तै एक घन्टाभित्रमै जुन अभियुक्तहरूलाई चाहिँ नियन्त्रणमा लिन सफल भएको कारणले गर्दाखेरि र अन्य कुराहरू गम्भीर किसिमको अपराधहरू पनि एकदम न्यून भएको कारणले गर्दा शान्ति सुरक्षा स्थिति चाहिँ एकदम सबल छ, राम्रो छ भन्छु म चाहिँ।
पुर्वी रुकुममा गुन्डागिर्दी, चन्दा आतंक जस्ता आपराधिक क्रियाकलापहरू अन्य जिल्लाको तुलनामा कस्तो छ?
हामीले अब रेडियो पत्र पत्रिकाहरूमा सुनिरहेको छौँ, अन्य जिल्लामा यस्तो भयो उस्तो भयो, गुन्डागर्दी यस्तो भयो, चन्दा यति माग्यो उतो
यो तपाईँकै आवाजबाट सुन्न चाहन्छन् रुकुमेली जनताले।
सुनिरहेका छौँ होइन। त्यो हेर्दाखेरि चाहिँ पुर्वी रुकुममा गुन्डागर्दी भन्ने कुरा छैन, एकदम जिरो नै त भन्नु मिलेन मैले। अलिकति यो पुथा गाउँपालिकामा चाहिँ बाहिर बसेर केही व्यक्तिहरूले चाहिँ यो विकासको कार्यक्रमहरूमा अलिकति अवरोध गर्ने खालको किसिमबाट धम्कीहरू दिने गरेको भन्ने कुरा चाहिँ आएको छ। त्यो पनि औपचारिक आएको छैन, त्यो कुराहरू घटना भयो।
केही महिना अगाडि एउटा घटना पनि त्यहाँनिर सार्वजनिक भएको थियो।
त्यो बाहेक अन्य किसिमको कुनै पनि गुन्डागर्दीहरू यहाँ छैन।
भनेपछि समग्र पुर्वी रुकुमको शान्ति सुरक्षाको सवालमा 77वटा जिल्लाको एउटा सबल प्रहरी क्षेत्र अथवा चाहिँ प्रहरी पनि थरियो होइन।
हजुर
त्यस हिसाबमा हेर्दा पनि यो सरसरी यहाँ छैन भन्ने कुरा प्रमाणित तपाईँले सन्देश दिनुभयो र केही मात्रामा छन्, तीलाई तपाईँहरू चाहिँ न्यूनीकरण अथवा नियन्त्रणको उपाय तपाईँहरू लगाइराख्नु भएको छ।
हजुर हजुर।
बलात्कार जस्ता घटनाहरू पनि देखा पर्छन्। बलात्कारका घटना यहाँको बुझाइमा के हो? सामान्य हो या के हो?
बलात्कारको घटनालाई सामान्य भन्नै मिल्दैन। त्यो घटना एकदम गम्भीर हो।
यहाँ घटना घटिरहेछन्,
घटनाहरू घटिरहेछ र अलिकति मुद्दाको रूपमा आइ पनि रहेछ, अहिले बढिरहेछ। मुद्दाको रूपमा आउन चाहिँ यो जनचेतनामा अलिकति विकास भएको जस्तो पनि लागेको छ। एउटा कुरा के छ भनेदेखि हाम्रो यहाँ अलिकति यो कानुन अहिले नयाँ बनेको कानुनहरू र यहाँको संस्कार र कानुन अलिकति नमिल्दाखेरि कस्तो भनेदेखि अब अहिले 18 वर्षभन्दा के अरे मुनिको सहमति असहमति जसरी करानी भए पनि त्यो बलात्कारमा गनिन्छ। अब हाम्रो यहाँ संस्कार चाहिँ बालविवाहको संस्कारहरू पनि अहिले हामीले हटाउन सकिरहेको छैन। त्यो बेलामा बालविवाह भए पनि त्यो चाहिँ अब यहाँ मुद्दामा आएपछि करानीको रूपमा आउने भयो, एउटा कुरा। अर्को कुरा यो प्रविधिको जति विकास छ नि, मिडियाको विकास, यो फेसबुकहरूले गर्दाखेरि हरेकको हातमा मोबाइल, अनि त्यसमा फ्रेन्ड रिक्वेस्ट पठाउने, गफ गर्ने, अनि जुन चाहिँ अलिकति पावरवाला जस्तै पैसा पावर भएकोहरूले चाहिँ अब यहाँ गरिबीको रेखा पनि रहेको धेरै व्यक्तिहरू हुनुहुन्छ, युवाहरू छ।
युवाहरू छन्, विशेष गरेर अहिले चाहिँ युवतीहरूले बढी चाहिँ त्यो प्रलोभन दिने अनि अन्तिममा गएर त्यो एउटा सहकार्य भएको कुरालाई पनि यो बलात्कार हो भन्ने चलन पनि छ।
विशेष गरी त्यो युवती त्योभन्दा पनि कस्तो भने एउटा एक किसिमको मायाजाल, एक किसिमको प्रलोभनमा फसाउने के यो अन्डर एजको केटी के बालिकाहरूलाई मुख्य कुरा एउटा पावर भएको स्ट्याटस भएको व्यक्तिले अन्डर एजको व्यक्तिहरूलाई चाहिँ प्रलोभनमा पारेर पनि यो करनी गरेको देखियो। यस्तो कुराहरू चाहिँ हामीले मुद्दामा ल्याउन प्रयास गरिरहेका छौँ। हामीले के चाहिँ गरेका छौँ भनेदेखि मिलापत्रलाई एकदम उत्तम विकल्प भन्छ भन्ने चाहिँ हामीले चाहिँ मिलापत्रलाई उत्तम विकल्प हुनु हुँदैन भन्ने कुरामा हामी प्रयास गरिरहेका छौँ। त्यही भएर घटनाहरू दर्ता भएको छ, कारवाही भइरहेछ र हामीले कुनै पनि बलात्कारको घटनामा त्यो अभियुक्तलाई चाहिँ कानुनी दायरामा ल्याएका छौँ, उनीहरू फरार हुन दिएका छैन।
यो कुरा हामीले विभिन्न माध्यमबाट देखिराखेका छौँ। नेपाल प्रहरी रुकुम पूर्वको चाहिँ प्रहरी टिमले चाहिँ यो कुरालाई एकदम राम्रोसँग एउटा जनतामा पुर्याएको छ, सन्देश पुर्याएको छ। यो कुरा हामीले विभिन्न माध्यमबाट देखिरहेका छौँ। अपराधीहरू छुटाउन नेताहरूको फोन आउँछ होला, यसलाई कसरी लिनुहुन्छ फेरि?
एउटा कुरा अचम्म
यो धेरै डिएसपी साहबसँग मैले चाहिँ तर्क गर्दा फोन आउँछ भन्ने कुरो चाहिँ आउँछ। अब तपाईँको के छ?
कुरा के छ भने यहाँ चाहिँ कुनै पनि आपराधिक घटनामा कसैले पनि दबाब दिने, फोन आउने गरेका छैन। कसैले अब घटना के भएको हो भनेर बुझ्न स्वाभाविक कुरा हो, के भएको रहेछ अब चासो हुन्छ नि, सबैलाई चासो हुन्छ र मलाई फोन गरेर देश त्यहाँ कस्तो किसिमको घटना भइरहेछ, के हो त्यो घटना सुनेको थियो, के भएको भनेर एउटा जानकारी लिनु खोज्नु छुट्टै कुरा, उहाँ लिनु पनि हुन्छ।
स्वाभाविक हो, त्यो लिन पनि पर्छ,
तर उहाँहरूले के भन्नुहुन्छ नि, घटनालाई राम्रोसँग बुझ्नुहोस् र कानुन बमोजिम गर्नुहोस् भन्नुहुन्छ। मलाई सुझाव चाहिँ यहाँको सबै राजनीतिक व्यक्तित्वहरू, जनप्रतिनिधिहरू र अब यहाँका के बुद्धिजीवीहरूबाट त्यही फिडब्याक पाइरहेछ।
एकदम पोजिटिभली दिनुहुन्छ,
त्यही भएर पनि होला हामीले एकदम अनुसन्धान गर्नु बडो यहाँ चाहिँ सजिलो भइरहेछ।
सहज हुन्छ, सहज हुन्छ।
सर,
पुर्वी रुकुमका युवा युवतीलाई सृजनशील बनाउन त्यस्तो केही प्रहरीले नयाँ कार्यक्रम थालेको छ र डिएसपी सर?
सृजनशीलै बनाउनलाई चाहिँ हाम्रो अब
भनौँ न अपराधलाई त्यता ध्यान केन्द्रित, त्यो अपराधतिर चाहिँ संलग्न युवा युवतीहरूलाई नियन्त्रण गरेर त्यो सृजनशील बनाउने केही उपायहरू छ?
हजुर, यसको लागि चाहिँ हामीले सामुदायिक साझेदारी कार्यक्रम मार्फत स्कुल कार्यक्रमहरू गरिरहेका छौँ। स्कुल कार्यक्रमहरू विशेष गरेर हाई स्कुल लक्षित कार्यक्रम गरिरहेका छौँ। यसमा चाहिँ हाम्रो वकिल, सरकारी वकिल सङ्घको सहकार्यमा अनि गाउँपालिकाको सहकार्यमा, जिल्ला प्रशासन कार्यालयको सहकार्यमा विभिन्न किसिमका कार्यक्रमहरू भइरहेछ। र अन्य कुराहरूमा चाहिँ अब सृजनशील गराउने कुराहरूमा चाहिँ स्थानीय तहहरूबाट नै यसको बढी
प्राथमिकताका साथ हुनुपर्छ।
प्राथमिकता भइराखेको कारणले गर्दा र हामीसँग अब त्यस किसिमबाट जाने कार्यक्रमहरू अन्य कार्यक्रमहरू नभएकोले गर्दा हाम्रो कार्यक्रममा जे छ सामुदायिक साझेदारी अन्तर्गत हुने कार्यक्रमहरूबाट हामीले उहाँहरूलाई परिचित गरिरहेका छौँ।
तपाईँको नेतृत्वमा रहेको पुर्वी रुकुमको प्रहरी टिम रुकुमेली जनतासँग पुर्वी रुकुमको प्रहरी कस्तो बन्न र बनाउन तपाईँ चाहनुहुन्छ?
हाम्रो एउटा नारा छ नि, के अरे प्रहरी मेरो साथी। हामी चाहिँ यहाँको रुकुमेली जनताको साथी बन्न चाहन्छौँ। त्यही भएर हामी चाहिँ जनताको हरेक दुःख सुखमा हामी उहाँहरूको सँगै हुने कोसिस गरिरहेको छौँ। कतिको सफल भयो असफल भयो भन्ने कुरा अब खोजकै विषय हो। अस्ति भर्खर पनि हामी यो के अरे 14 जना यहाँ माथि पेल्माको जनताहरू कामदारहरू चाहिँ हिउँमा फसेको बेलामा पनि हामी हिउँ पहिरो नभनिकन उहाँको उद्धारका लागि खटिएको थियो, त्यो देख्नुभएको होला।
जानुभएको छ।
र हाम्रो जिल्ला प्रशासन कार्यालयको हाम्रो सिडिओ साहबबाट एकदम राम्रो पहल गरिदिनु भएर हेलिकप्टर आएर उहाँहरू उद्धार गरेको कारणले गर्दाखेरि उहाँहरूको जीवन बचाउन सफल भयो।
मैले आफ्नै मेरो वेबसाइटमा पनि राखेको छ, पिटी अनलाइनमा पनि राखेको
नत्र फेरि हेर्नुहोस् त आज पनि हिउँ पर्ने रहेछ होइन, उहाँहरूलाई कति परि पनि राखेको छ।
छ। सम्भावना छ, परि पनि रहेको छ क्या हो
हामी चाहिँ हामीले सकेसम्म हाम्रो क्षमताले भ्याएसम्म हामी पुर्वी रुकुमको जनताहरूसँग बडो के प्रहरी मेरो साथी भन्ने कुराको अनुभूति दिन चाहन्छु।
तर अथवा चाहिँ त्यो चाहिँ सन्देश दिन चाहनुहुन्छ।
हजुर,
यो भनिन्छ यो अपराधहरू हुँदाखेरि जनताले यो प्रहरीले नियन्त्रण गरेन, हैन, यो प्रहरीले नियन्त्रण गरेन, सरकारले गरेन, नेताले गरेन भनिन्छ। तर मेरो एउटा छुट्टै सृजनशील प्रश्न के छ भनेपछि अपराधहरू न्यूनीकरण गर्न जनताका छोराछोरी अर्थात् युवा युवतीहरूले आफैले के कस्ता कामहरू नगर्दे ती अपराधहरूबाट टाढा रहनुहुन्थ्यो। समाज चाहिँ सभ्यशील सभ्यतामा समाज एउटा अहिलेको मानव समाज सभ्यतामा जान्थ्यो। के कुरा नगर्दै हुन्थ्यो जनताका छोराछोरीले अपराधी नबन्न,
जुन कुरा कानुनमा व्यवस्था भएको छ त्यो कुरा चाहिँ कानुन उल्लङ्घन गर्ने किसिमबाट कोही पनि नगइदिए हुन्थ्यो। भन्ने मतलब कस्तो हुन्छ, हाम्रो प्रवृत्ति के हुन्छ भनेदेखि यो कानुनलाई उल्लङ्घन गर्नु पाए आफूलाई चाहिँ बहादुर ठान्ने कि, जस्तै अब मोटरसाइकल चलाएर हिँडेछ भने रातो बत्ती क्रस होइन, रातो बत्ती क्रस गर्नु पाए म चाहिँ मैले त हेर रातो बत्ती क्रस गरेर आएँ भनेर एकदम गर्व गर्ने कि, त्यस्तो नगर्दै हुन्थ्यो।
बिना हेलमेट हिँड्नु।
अर्को कुरा यो विभिन्न हाम्रो डाटा अनुसार यो अघि नै कुरा भयो, अलिकति रेप केसहरू बढिरहेको भनेको रेप केसमा चाहिँ यो प्रविधिको भूमिका, मिडियाको भूमिका, जस्तो फेसबुकहरूको भूमिका महत्त्वपूर्ण भएकोले त्यसमा त्यसको मायाजालमा नफसिदिए हुन्थ्यो। अनिखेरि अर्को कुरा यो लागु औषध दुर्व्यसनी लागु औषधतिर चाहिँ के अरे यहाँको युवाहरू नफसिदिए हुन्थ्यो। र यो मादक पदार्थ सेवन पनि लागु औषधमै पर्छ। जति पनि घटना भएको छ कि मादक पदार्थ सेवन कि के अरे यो यौन क्रियाकलापहरू यस्तै यस्तैबाट भएको हुनाले यसमा चाहिँ सचेत भइदिएदेखि अझ यो न्यून रूपमा भएको अपराध पनि अझ शून्यमा नै झार्न हामीलाई सजिलो हुन्थ्यो।
प्रहरी मेरो साथी साँच्चीकै हो भन्ने सन्देश रुकुम पूर्वबाट कसरी दिनुभएको छ? जस्तै अघि भनिसक्नुभयो 17वटै जिल्लाको नेपाल प्रहरीको टिम रुकुम पूर्वको नम्बर 1 मा आयो शान्ति सुरक्षाको सन्दर्भमा भन्नुभयो। अब यो प्रहरी साथी भनेर नेताले अथवा चाहिँ तपाईँको यहाँको विभिन्न वडामा रहेकाले अथवा चाहिँ सङ्घ संस्थामा आबद्धले त बुझ्ने भए, तर प्रत्यक्ष जनतासँग अथवा चाहिँ लातो सोझो जनतासँग पुर्याउनको लागि के छ तपाईँको दायित्व, त्यो भूमिका त प्रत्यक्ष त्यहाँ एकदमै साधारण जनतासँग पुर्याउनको निम्ति?
म आएकोदेखि नै म यहाँको दुर्गम हाम्रो युनिट भएको सबभन्दा दुर्गम क्षेत्र भनेको मैकोट हो। मैकोटमा दुईचोटि पुगिसकेँ र प्रायः सबै ठाउँमा म दुईचोटि तिनचोटिसम्म घुमेँ। त्यहाँको नागरिकहरूसँग बसेर नागरिकको गुनासोहरू लिने काम भयो। उनीहरूसँग प्रत्यक्ष भेटेर यसको के अरे उहाँहरूसँग कुरा गरेर उहाँको कुराहरू बुझ्ने काम पनि गरिरहेका छौँ र उहाँहरूले भने बमोजिम हामीले त्यही अनुसार हाम्रो योजनाहरूलाई त्यो अनुसार नै ढाल्ने प्रयास गरेर काम गरिरहेका छौँ र अब प्रत्येक जनताहरूसँग भेटघाट गरेर कुरा गरेर हामीले चाहिँ हामी तपाईँहरूको साथमा छौँ उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा हामी चाहिँ हर बखत हाम्रो क्षमताले भ्याएसम्म तपाईँहरूलाई साथ दिन तयार छौँ भन्ने कुराको अनुभूति दिन खोजिरहेका छौँ हामीले। यसरी हामी चाहिँ प्रहरी हाम्रो साथी भन्ने कुराको अनुभूति दिन खोजिरहेका छौँ।
अन्त्यमा हामी कार्यक्रमको अन्त्यतिर प्रवेश गरिसकेका छौँ। अन्त्यमा के कस्ता सवालहरू सोधिएको भए मैले रुक्मेली जनता, रुक्मेली राजनीतिक दल, रुक्मेली निजामती क्षेत्र सबैलाई यो सूचना दिन सक्थेँ एउटा प्रहरी प्रमुखको हैसियतले भन्ने लागेको छ।
प्रश्नको कुरा गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ चुनौती के छ भन्ने कुरा चाहिँ तपाईँहरूले राखिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई। त हाम्रो के अरे हामीले कुनै पनि सेवा प्रदान गर्दाखेरि हामीहरूलाई विभिन्न किसिमको चुनौती हुनसक्छ त्यसमा होइन। तपाईँहरूलाई चुनौती के छ भनेर एउटा प्रश्न थपिदिनु भयो भए अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
जस्तो त्यो नेपाल प्रहरीले यहाँ आफ्नो कार्यकुशलतालाई एउटा कार्यदक्षतालाई प्रवाह गर्नको निम्ति के छ त्यस्ता चुनौतीहरू तपाईँसँग?
हाम्रो चुनौती भनेको त एउटा त के अरे यो सवारी साधनको चुनौती। हामी कुनै पनि ठाउँमा घटना घटिसकेपछि हामीले क्विक एक्सन गर्नको लागि हामीसँग मेन पावर हुन्छ होइन, तर त्यससम्म पुग्नको लागि हामीसँग यातायातको सवारी साधन भए पनि त्यहाँसम्म पुग्नलाई के अरे हामीसँग यातायात रुटको कमी छ, सडक सञ्जालको कमी छ, अनि सडक पनि भएको सडकहरू पनि पहिरो जाने, हिउँले छेक्ने, यस्तो कारणले गर्दाखेरि अप्ठ्यारो परिरहेको छ।
यातायात छैन, सवारी साधन छैन, रोडको कमी छ, सडकको कमी छ,
एउटा त भौगोलिक विकटता नै भन्यो।
विकटता।
अर्को कुरा भनेको यहाँको अझै पनि सदरमुकाम सम्बन्धी विवाद भइ नै राखेको कारणले गर्दा हाम्रो
यो विषयमा आज भर्खरै हामी सामान्य प्रमुखसँग लिएको छौँ यो
हजुर संरचनाहरू बनिसकेको छैन। हामी आफै बस्ने संरचनाहरू पनि अलिकति नाजुक अवस्थामा भइरहेको छ, जसले गर्दाखेरि हाम्रो मनोबल जुन किसिमबाट काम गर्नुपर्ने हो त्यो किसिमबाट काम गर्ने मनोबल उच्च राख्न लागि, हाम्रो कर्मचारीको मनोबल उच्च राख्न लागि यी कुराहरूले पनि अलिकति प्रभाव पार्ने रहेछ।
भनेपछि यो हाम्रो पुर्वी रुकुमको सदरमुकामको विषयले पक्कै पनि सबै क्षेत्रमा चाहिँ यसले दूरगामी असर गरेको रहेछ भन्ने कुरा अहिले तपाईँले पनि भनिसक्नुभयो।
हजुर
एउटा प्रहरीले उच्च मनोबलका साथ एउटा स्थायित्व नहुँदाखेरि कसरी गर्ने के भन्ने कुरा त हो चुनौती होइन, यो सन्दर्भ रहेछ।
हजुर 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 हजुर।
अनि यो सवारी साधनको विषयमा त्यो सडक नपुगेको ठाउँमा प्रहरीले कसरी चाहिँ त्यो चुनौतीलाई पार गर्न सक्छ त?
अनि
फेरि यो त एउटा एकदम गम्भीर विषय उठाउनु।
गम्भीर विषय त्यो। त्यही भएर एउटा कुरा त हामीले के गरेको छ भने हाम्रो युनिटहरू चाहिँ गाउँ गाउँमा भएकोले, हाम्रो सञ्जाल चाहिँ गाउँ गाउँमा भएकोले हामीले अलिकति सहज, हामीले कुनै पनि घटना घट्यो भने त्यही नजिकको प्रहरी परिचालन गर्ने भएकोले सहज चाहिँ छ, तर त्यो पर्याप्त चाहिँ होइन। किनभनेदेखि अस्ति पनि अब मान्छे फस्यो, मान्छे फसेको ठाउँमा पुग्नको लागि नजिकको प्रहरी युनिटबाट करिब करिब 2 दिन लाग्ने
My God, यस्तो स्थिति छ होइन।
भनेपछि
अझै हाम्रो पुर्वी रुकुमको राजनीतिक नेतृत्वहरूले अझै पनि ट्विन विस्थापित भएको छैन भन्ने कुरा पनि आएको छ। यहाँ ट्विन पनि छ अरे रुकुम पूर्वमा अझै पनि होइन। यस्तो सन्दर्भमा हाम्रो रुक्मिली नेताहरूलाई पनि केही प्रश्नहरू तपाईँले जान सक्छ? प्रश्न त यो गरिदिए हुन्थ्यो जस्तो एउटा तपाईँले काम गर्न चुनौती छ, काम गर्ने तपाईँले हो, कानुन सञ्चालन तपाईँहरूले गर्ने हो, तपाईँहरूको क्षेत्रले गर्ने हो। यस अर्थमा उहाँहरूले यो कुरालाई पनि अलिकति राखिदिनु पर्ने कि होइन?
होइन, हामीले के अरे यहाँको सबैले, यहाँको नागरिक समाज, यहाँको नेताहरू सबैले गरिराख्नु भएको छ, हामीले देखिरहेका छौँ होइन, देखिरहेका छौँ।
प्राथमिक
के अरे यी कुराहरू चाहिँ कतिपय कुराहरू गर्ने चाहना हुँदा हुँदै पनि विभिन्न किसिमको परिवेश हुनसक्छ।
प्रमुख कुरा त भौगोलिक विगतता नै हो। यहाँको चाहिँ विकासका सम्भाग हुँदाहुँदै पनि त्यो विकास हुँदाहुँदै पनि त्यो विगतताले गर्दाखेरि त्यहाँसम्म मान्छेले पुग्न सहज हुँदैन, त्यो काम गर्न सहज हुँदैन होइन।
हजुर,
त्यसकारण जस समृद्ध रुकुम समृद्धको यात्रा चाहिँ जारी छ, बन्दैछ, बाटोघाटोहरू बन्दैछ, तपाईँ आफैले पनि देखिराख्नु।
जारी छ, एकदम एकदम जारी छ। म यहाँ हाजिर भइसकेपछि र म अहिलेको अब मितिसम्म धेरै कुराहरू चेन्ज भइसकेको छ यहाँ। जस्तै अब सडक सञ्जालहरूको कुरा गर्ने हो भने यता मैकोटको पनि हुकामसम्म सडक पुग्यो। पहिला म आउँदाखेरि नयाँ बजारसम्म थियो, अहिले हुकामसम्म पुगिसक्यो होइन। अब चुनावको कुरा गर्दा हामी चुनाव हिँडेर जानु पर्थ्यो भने अहिले करिब करिब 100-200 मिटर होला, नभए सडक सञ्जाल चुनावसँग नि 100-200 मिटर पुरा गरेपछि यता पनि जोडिसकेको छ। यता के अरे जाङपट्टिको पनि उता जामा बगरसम्म के अरे कोलबाट घुमेर पुगिसकेको छ भने यता पनि भइरहेछ भने विकासको कामहरू नभएको होइन, विकास कामहरू भइरहेछ।
यहाँको सबै प्रमुख व्यक्तित्वहरूबाट त्यो पहल पनि भइरहेछ। यहाँ आउनुहुन्छ, गाउँ गाउँमा पुग्नुहुन्छ, हामीले देखिरहेका छौँ। हामी पनि कतिचोटि उहाँहरूसँगै गइरहेको पनि छौँ, गरिराख्नु भएको छ। गर्दा गर्दै पनि के गर्ने, मान्छेको आवश्यकता चाहिँ अनन्त छ है।
हजुर,
अनन्त भएको कारणले गर्दाखेरि आवश्यकता पूर्ति चाहिँ एउटा आवश्यकता पूर्ति गरे अर्को आवश्यकता थपिन्छ, अर्को आवश्यकता पूर्ति गरे अर्को आवश्यकता थपिन्छ।
महत्त्वाकांक्षी धेरै छ।
त्यही भएर जहिले पनि अपुग्ने हुँदो रहेछ, खाँचो नै हुँदो रहेछ क्या मान्छेलाई।
भनेपछि हामी कार्यक्रमको अन्त्यतिर प्रवेश गरिसकेका छौँ। आज हामी पुर्वी रुकुमको सदरमुकाम रुकुमकोटबाट पुर्वी रुकुमको जिल्ला प्रहरी कार्यालय प्रमुख डिएसपी गणेश श्रेष्ठसँग हामीले रेकर्ड राखेका छौँ। यहाँको समग्र शान्ति सुरक्षा विषयमा एउटा सबल प्रहरी छ भन्ने कुरा चाहिँ उहाँले बताइसक्नु भएको छ। अब अन्त्यमा हाम्रो कार्य दर्शक श्रोताहरूलाई र यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई संक्षिप्तमा 1 2 3 भन्ने शब्दमा चाहिँ यो नगर्नुहोस् है भन्ने सूचना गरिदिनुहोस्।
अब मैले करिब करिब भनी पनि सकेँ तपाईँ।
फेरि एकपल्ट यो लास्ट भनिदिनुहोस् न।
एक नम्बरमा म भन्छु, यो लागु औषधबाट टाढे रहदिनु होला, किनभने लागु औषध जहाँ रक्सी मादक पदार्थ सेवन यस्ता बाटाहरू घटना भइरहेको छ। दोस्रो नम्बरमा यो जुन प्रविधिको प्रयोग गरेर